नेपाल पोलियो भाइरसका शङ्कास्पद बिरामी खोजतलास गर्ने उत्कृष्ट मुलुकमा परेको छ। नेपालले यस वर्ष सन् 2025मा विश्व स्वास्थ्य सङ्गठन WHO को दक्षिण पूर्वी एसिया क्षेत्र अन्तर्गतका 10 मुलुकमध्ये पोलियो भाइरसका शङ्कास्पद बिरामीको उत्कृष्ट खोजतलास गर्न सफल भएको हो। WHO र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको सहयोगमा गरिएको खोजतलासमा WHO सेरो अन्तर्गत 10 देशलाई नेपालले उछिनेको हो। देशभरि नै 15 वर्ष मुनि उमेर समूहमा उक्त सर्वेलेन्स गरिएको हो। ती शङ्कास्पद बिरामीको थाइल्यान्डमा परीक्षण गरिएको हो। परीक्षणका क्रममा भने पोलियो सङ्क्रमण पाइएको छैन। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले नेपालले प्रति 1 लाखमा 7.1 जना पोलियो भाइरसका शङ्कास्पद बिरामी भेटाएर उत्कृष्टता हासिल गरेको बताउनुभयो। उहाँका अनुसार देशभरि 579 जनामा पोलियोका शङ्कास्पद बिरामी भेटिएका छन्। अझै 40 शङ्कास्पद बिरामीको परीक्षण हुन बाँकी रहेको छ। WHO को मापदण्ड अनुसार प्रति 1 लाखमा 2 जना पोलियो भाइरसका शङ्कास्पद बिरामी भेटाउनु पर्ने हुन्छ, तर नेपालले WHO ले तोकेको मापदण्डभन्दा धेरै बिरामी भेटाएर उत्कृष्ट सर्वेलेन्स गरेको हो। भारत, बङ्गलादेश, भुटान, दक्षिण Korea, Maldives, Myanmar, Sri Lanka, Thailand, Timor लेस्टेभन्दा नेपालको पोलियो भाइरसका बिरामीको खोजतलास गर्ने क्षमता राम्रो देखिएको छ। नेपालपछि भुटानले प्रति 1 लाखमा 5.32 जना र भारतले 5.12 जना पोलियोका शङ्कास्पद बिरामी फेला पारेको छ। बङ्गलादेशले 2.80 जना, दक्षिण कोरियाले 2.38 जना, म्यानमारले 2.51 जना शङ्कास्पद बिरामी भेटाएका छन्।